नमस्कार, आखिझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी मगर समुदायको पुर्ख्यौली नाच, चुरे आन्दोलन र वन व्यवस्थापनको बहसबारे कुरा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
हाम्रो समाजमा समुदायपिच्छेका अलग अलग संस्कृति छन्। त्यसैले हामी नेपाली संस्कृति र परम्पराले धनी पनि छौँ। तर कतिपय संस्कृति र परम्परा लोप हुने स्थितिमा पुगेका छन्। यस्तै खतरामा रहेको पुर्ख्यौली नाच जोगाउन यति बेला मगर समुदाय लागिपरेको छ। सलिना उप्रेतीको रिपोर्ट।
जब मादलमा ताल दिन थालिन्छ, बिस्तारै त्यसको प्रभाव वरिपरि रहेका मानिसमा देख्न सकिन्छ। आफूलाई नियन्त्रण गर्न गाह्रो हुने गरी मगर समुदायलाई सङ्गीतले छुन्छ। यो पुर्ख्यौली नाचको पहिलो चरण हो, सरस्वती जगाउने। नाच्नुभन्दा अगाडि सङ्गीतकी देवी सरस्वतीलाई जगाउनु पर्छ भन्ने विश्वास रहेको छ।
रोहिर पछि बढी नौला 33 कोटिला।
यसरी आफ्नो होस नै गुमाएर सङ्गीतमा तल्लीन भएका यी सङ्गीत प्रेमीलाई मादलको तालले नै पहिलाको अवस्थामा ल्याइन्छ। यो नाच 33 तालमा नाचिन्छ। यसरी काम्नेलाई सरस्वती लागेको भनिन्छ। चासो हुनेलाई मात्र सरस्वती लाग्छ।
पहिलाको सत्ययुगको वेशभूषा र पुर्खाहरूको संस्कृतिलाई जसले चासो लिएर त्यसलाई हामीले जागिराख्छौँ भन्ने चासो लिएर त्यसलाई त्यो पछि लगाइरहेछन्, त्यो मान्छेलाई मात्रै लाग्दो रहेछ यो सरस्वतीहरू भन्ने मैले ठान्दछु। किनभने अहिलेको सानो सानो बच्चाहरूलाई कसैलाई पनि यो सरस्वती लागेको मैले देख्दैनँ।
सरस्वतीलाई जगाएपछि भने पुर्ख्यौली नाच सुरु हुन्छ। यो नाचमा पुरुष नै महिलाको वेशमा तयार हुन्छन् र नृत्य प्रस्तुत गर्छन्। महिलाले त लय मात्र हाल्छन्। किंवदन्ती अनुसार महिलाहरूले सत्ययुगमा नाच्दा महिनावारी भएको र आफ्नो वेशभूषा सम्हाल्न नसकेको हुनाले उनीहरूले नै आफ्नो संस्कृति जोगाइराख्न वेशभूषा पुरुषलाई हस्तान्तरण गरेका थिए।
सत्ययुगमा यस्तो घटना हुने गरेछ र छोरी मान्छेले अबदेखि यस्तो घटना नहुनु कारणले नहोस् भन्नको कारण तपाईँहरूलाई अब आजदेखि हाम्रो वेशभूषाहरू सबै तपाईँले हस्तान्तरण गर्न जान्छौँ, हाम्रो वेशभूषाहरू तपाईँले पहिरेर नाच्नु, संस्कृतिलाई जागरी राख्नु भनेर छोरी मान्छे हस्तान्तरण गरेको रहेछन्। र हाम्रो छोरा मान्छेहरूले छोरी मान्छेहरूको वेशभूषा पहिरेर नाच्ने कारण त्यो नै रहेछ।
सानैदेखि बच्चा छँदै भनौँ न, एउटा हिसाबले बच्चा छँदै म यस्तो कार्यक्रममा म चलिराखेको छु, यहीँ नाचिराखेको छु। र म अहिले अब यति उमेर गइसक्यो र पनि म उही आमैको ड्रेसमै चल्दैछु, नाच्दैछु। किन मलाई सबै अनुभव भइसक्यो, कस्तो गरी नाच्ने भन्ने कुरोहरू अनुभव भइसकेको छ।
गीतहरू लाइनले सुन्दा त साह्रै राम्रो लाग्छ मलाई नि, तर हामीलाई त्यति थाहा हुन्न मगरहरूको उसो के अरे, हामीलाई त्यति थाहा हुन्न। तर गीतबाट सुन्दा सुन्दा त एकदम रमाइलो पनि हुने, यस्तो आँसु पनि आउनु खोज्ने त्यस्तो खालको टोका हुन्छ।
पुर्खाहरू पुर्ख्यौली गीतमा रातै बिताउँथे। यस गीतबाट समाजमा भएको गतिविधि, समस्या र संरक्षणको बारेमा गाइन्थ्यो। तर अहिलेको पुस्तामा यो नाच हराउँदै गएको छ। त्यसैले मगर समुदाय अहिले यस नाचलाई जोगाउन लागि परेका छन्। बालबालिकालाई तालिम पनि दिन थालिएको छ। मगर बस्तीमा बसेका हुनाले अरू समुदायका मानिसहरू पनि यस नाचको महत्त्व बुझ्छन् र यसैमा बित्छन्।
पुर्खाइबाट हामीले मगर ठाउँमा बसियो, हाम्रो त्यति हाम्रो भन्दा मगरको धेरै हामीलाई थाहा हुन्छ के अरे, हाम्रो चलन हामीलाई थाहा हुन्न। अनि मगरहरूकै धेरै चलन हामीलाई थाहा हुने भएर हामीले मगरकै उस गर्नु खोजेको के।
परम्परा र संस्कृति जोगाई राख्नका लागि यी समुदायहरूले विशेष समारोहमा यस नाचको प्रस्तुत गर्छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको 28औं वार्षिकोत्सवमा उनीहरूले यो नाच देखाएका हुन्। कार्यक्रममा नार्च्याङ र खिबाङ गाविसबीच प्रतिस्पर्धा भयो। खिबाङ टोलीले वन्यजन्तु संरक्षणबारे पुर्ख्यौली नाच प्रस्तुत गरे र प्रथम भए।
हामीले राखिदिएपछि पछि जो पछिको लागि उनीहरूले राम्रो गर्दै जान्छन्, त्यो हामीले एउटा जग राखिदिएको हो।
यही नै छ कि हाम्रो यो सांस्कृतिक र वेशभूषा यही नै छ र हामीले यो दुईटालाई भुल्यौँ भने हाम्रो अस्तित्व पनि केही पनि रहँदैन। हाम्रो पुर्खाहरूले राखेको रीतिथितिहरू यो सांस्कृतिक वेशभूषाहरू केही पनि रहँदैन। मैले यही नै भन्न चाहन्छु।
57मा असोज 22 गते आइतबार, 58मा कार्तिकको 10 गते।
शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
विक्रम सम्बत 2071 सालको सुरुदेखि नै चलेको चुरे संरक्षणको बहस अझै मत्थर भएको छैन। पछिल्लो समय त चुरे क्षेत्रमा बसोबास गर्नेहरूको दैनिकी निकै तनावपूर्ण बनेको छ। मंसीरको अन्तिम सातादेखि सामुदायिक वनहरूको छाता संगठन फेकोफन लगायतका सङ्घ संस्थाहरूले आन्दोलन नै सुरु गरेका छन्। चन्द्रकान्त पण्डितको रिपोर्ट।
म गर्न सक्छु, तस्करी रोक्न म सक्छु।
हामी जनताले नगर्न नसक्ने कुरा केही पनि छैन।
यसको लागि हामी जे गर्न पनि तयार छौँ।
चुरेसँग त यो जनताको लागि लायक छैन।
साँच्चै यो सरकारले हामीलाई एउटा वन संरक्षण गराउने एउटा चौकीदारको रूपमा हेरेको छ।
बालबच्चा छोडेर हामीले वनमा लागि पढी गरिराखेका छौँ, कतिको गाली खाएका छौँ, कतिको के गरेका छौँ।
वन बनेर त बसेका छौँ त्यहाँ, अरू के छ त हाम्रो।
केन्द्रसम्म नै कडा कडा भन्दा कडा आन्दोलन गर्ने तयारीमा हुनेछौँ सबै सामुदायिक वनहरू उपभोक्ता मिलेर।
हामीले सकेसम्म विरोधमा छु, नसके आगो ठोक्दिन भनेर।
चुरेले लगेपछि त केही दिन्न हामीलाई, त्यही भएर त्यहीको विरोधमा जान लाग्यो।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति बनाएर चुरे संरक्षण गर्न अघि बढेको सरकारी कदमको विरोधमा सामुदायिक वन उपभोक्ता महासंघको अगुवाईमा देशव्यापी आन्दोलन चलिरहेको छ। मङ्सिरको अन्तिम सातादेखि महासंघसहित 20 सङ्घ संस्थाले चुरे क्षेत्रले समेट्ने 36वटै जिल्लामा चुरे संरक्षण जनअधिकार अभियान सञ्चालन गरेका हुन्। यस क्रममा चुरेले छुने 36वटै जिल्लामा सरकारको चुरे संरक्षण कदमको विरोधमा आमसभाहरू आयोजना गरिएका थिए। मङ्सिर 25 देखि पौष 7 गतेसम्म देशव्यापी चलेको आन्दोलनका क्रममा विरोध सभाहरू भएका थिए।
तपाईका निम्ति आज जनता टाढा भए, तपाईका वरिपरि घुम्ने वन कर्मचारीहरू जसले खाइसियोस्, तातो खाइसिन्छ कि चिसो खाइसिन्छ, गुलियो खाइसिन्छ कि चिनी नहालेको खाइसिन्छ भन्नेहरू प्यारा भए, जनता बिराना भए। होसियार, तपाईँको कुर्सी धेरै दिन होइन, तपाईँ जनताको बिचमा आउनुपर्छ। हामी आह्वान गर्न चाहन्छौँ, तपाईँमा हिम्मत छ, जनताप्रति माया छ, जनताप्रति विश्वास छ भने तपाईँले खाएको कसम, हाम्रा अगाडि बोलेको बाचा पुरा गर्नुहोस्।
विश्वमा जनताले जनताको अधिकारको लडाइँमा कहिल्यै हारेका छैनन्। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले पनि नेपालमा कहिल्यै हारेको छैन। त्यसकारण अहिले हाम्रा 20वटा महासङ्घहरू छन् र जनअधिकारको बारेमा, समुदायको अधिकारको बारेमा, स्थानीय निकायको अधिकारको बारेमा आन्दोलन गरेका छौँ। यो अधिकारको बारेमा यो जनताले हार्दैनन् र हामी यो चुरे सङ्घर्ष समितिले हार्दैनौँ। यो आन्दोलनको नेतृत्व गरिरहन्छौँ र तपाईँहरूले ढुक्क भएर अब यो सचेतना गराउँदै हामी हिँडेका छौँ।
दाउराहरू ढलेका छन्, विभिन्न नदीले बगाइरहेका छन्, तर उपभोक्ताले उपयोग गर्न नपाइरहेको अवस्था छ। चुरे कार्यक्रमले झन् ती दाउराहरूलाई हेर्ने, दर्शक रूपमा मात्रै हेर्ने, सुसारभरि गर्ने, सम्मार गर्ने, उपयोग गर्न नपर्ने खालको नीति ल्याउन लागेपछि हामीले भन्यौँ उपभोक्ताहरूले दैनिकी आफ्नो सन्तानभन्दा पनि माया गरेर, प्रेम गरेर, माया गरेर रखाएको वन आफैले उपयोग गर्न पाउँदैन भने कसको लागि यो वन रखाउने भन्ने प्रश्न उठिरहेको छ।
यदि सामुदायिक वन समूहहरूको अधिकार काट्ने अधिकार यो लोकतान्त्रिक सरकार हो भने, यदि यो लोकतान्त्रिक सरकारले यो यदि गणतन्त्र सरकार हो भने उपभोक्ताहरूको मर्म र भावना बुझिदिनुपर्छ।
चुरेले एकदमै हामीलाई चाहिँ असजिलो पारिरहेको अवस्था छ र हामीले सामुदायिक वन उपभोक्ता समूहहरू जसरी गठन गरेका थियौँ त्यो अनुसारले हामीले काम गरिराख्न पाएको अवस्था छैन। फेरि पनि हामीलाई चाहिँ एकदमै अङ्कुश लगाइराखेको छ। एउटा लौरी काट्ने अवस्था पनि हामीसँग छैन।
जनतालाई प्राप्त हुने अधिकारबाट वञ्चित गर्न खोज्ने सोच बनाएर कुनै संरक्षण गर्छु भन्छ भने त्यसको विरोधमा जनता स्वतः उत्रिन्छ। आज त्यसैको प्रतिफल र साङ्केतिक रूपमा यो सभा आयोजना भएको छ। यदि यी कुरालाई मध्यनजर नगरेर सरकारले सम्पूर्ण जनताका भावनालाई व्यवस्था गर्दै जान थाल्यो भने यो शान्तपूर्ण ढङ्गमा उपस्थित भएको जनसमुदाय भोलि एउटा विरोध अत्यन्त द्वन्द्वात्मक रूपले अगाडि बढ्न सक्छ।
नेपाली जनताका आधारभूत समस्यालाई परिपूर्ति गर्ने जिम्मेवारी पनि राज्यको, त्यसबाट पनि राज्य उम्कन पाउँदैन। त्यसमा तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ र राष्ट्रिय जनमोर्चाले साथ दिन्छ।
जनताको अधिकार खोज्ने नीति बन्दैछ। अब यो देशमा शासकहरूले कहाँ कानुन बनाउँदैछन्, यसको खबरदारी गर्न जनताहरू अब उर्किनै पर्छ र सचेत बन्नुपर्छ। अब बिरुवा रोपेर दाउरा बाल्न मात्रै होइन, अब त्यो वन खोसिने कुरामा पनि सचेत भएर बस्न हामी जरुरी छ।
जनविरोधी चुरे कार्यक्रम चाहिँदैन। जनविरोधी चुरे कार्यक्रम चाहिँदैन। जनताको अधिकार खोज्न पाइँदैन।
विरोध सभामा सहभागी वनका उपभोक्ता, अधिकारकर्मी तथा स्थानीयहरूले चुरे संरक्षणका नाममा सरकारले जनताबाट वन खोस्न लागेको भन्दै आक्रोश पोखे। चुरेमा स्थानीयको अधिकार सुनिश्चित गर्न माग गरे। यदि त्यसो हुन नसके भोलिका दिनमा थप सङ्घर्ष गर्ने चेतावनी समेत उपभोक्ताले दिएका छन्।
हो, हामीबाट खोज्यो भने हामी आगो लगाइदिन्छौँ। केही थिएन वनमा, वन रोपेर बिरुवा रोपेर यस्तो हराभरा बनायौँ, यही वन खोजिएपछि हामी आगो लगाइदिन्छौँ।
यदि त्यसो भयो भने चुरे संरक्षण, चुरे क्षेत्र घोषणा गरेर त्यो संरक्षणको अधिकार हामीलाई दिएन भने हामीले आफ्नो ज्यान गुमाउन पनि तयार छौँ जङ्गलको लागि। हामीले जङ्गलै विनाश गर्न खोजेका होइन।
आफ्नो छोराछोरी भन्दा पनि एकदम माया गरेर हामीले सामुदायिक वन बनाइरहेका थियौँ। अहिले चाहिँ हामीले यस्तो बनाउँदा बनाउँदै पनि अब यसमा पाउने सेवा सुविधाबाट हामी वञ्चित हुँदाखेरि हामीलाई एकदमै नराम्रो भनौँ, अब महिलाहरू भनौँ, पुरुष दाजुभाइहरूलाई एकदमै नराम्रो महसुस भएको छ।
अब हामी सबै जनताहरू मिले त हामी चुरे जोगाउन सक्छौँ। अहिले यो जुन गरेको निर्णय चाहिँ हामीलाई मान्य हुने छैन।
साँच्चै यो सरकारले हामीलाई एउटा वन संरक्षण गराउने एउटा चौकीदारको रूपमा हेरेको छ। त्यसको लागि हामी धेरै विरोध गर्न बाध्य छौँ र यो चुरे पनि हामी संरक्षण गर्छौँ।
आन्दोलन गर्ने भनाइ हो कि हामीलाई धपाइदिनु पर्यो सरकारले, कि त आन्दोलन चल्यो।
चुरे जोगाउने जिम्मा समुदायलाई नै दिनुपर्ने उनीहरूको माग छ। सामुदायिक वनका माध्यमबाट मेहनतका साथ आफूले जोगाएको वन चुरे संरक्षण क्षेत्रभित्र परेपछि स्थानीय बासिन्दाले पनि यो अभियानमा साथ दिएका हुन्। आमसभामा वन स्रोतमा निर्भर रहेका धेरैजसो कामकाजी महिला, विपन्न वर्ग तथा समुदायका सदस्य सहभागी थिए।
हाम्रो त धेरै अप्ठ्यारो पर्ने भएको छ चुरे पहाडमा। अब हाम्रो गाई बस्तुहरू जाने, खर काट्ने, दाउरा काट्ने हाम्रो सबै बन्द भयो। अब हामीलाई अहिले मध्यवर्ती क्षेत्र भनेर हामीलाई छुट्याइदिएको थियो, आश्वासन देखाएको थियो राष्ट्रिय निकुञ्जले। अहिले त्यो पनि हस्तक्षेप गर्ने भयो। उसले घाँस दाउरा लगायत अरू के अरे पातहरू टिप्ने कुनै चिज पनि हामीलाई भित्र प्रवेश गर्न नदिने भयो।
सरकारले जुन निर्णय गरेको छ यो चाहिँ जनताको लागि लायक छैन। किनभने चाहिँ आफूले जोगाएको वन जङ्गल, आफूले उर्वरा गरेको सामुदायिक वनहरूमा चाहिँ जनताले नै उपभोक्ताले नै उपभोग गर्न पाउनुपर्छ।
यो घोषणा तुरन्त खारेज गर्नुपर्छ। जनताले संरक्षण गर्ने, सम्बन्धन गर्ने, त्यस पछाडि जनताले नै सदुपयोग गर्न पाउँदैन भने त्यसको लागि केही पनि आवश्यक छैन।
गाई पाल्न, भैँसी पाल्न हामीलाई वनको घाँस दाउराहरू चाहिन्छ, हरेक कुरा चाहिन्छ, काठपात घर बनाउन चाहिन्छ।
आन्दोलन गर्ने हो, हामी त जनता लागेपछि के हुन्न र।
ठाउँ ठाउँमा भएका विरोध सभामा राजनीतिक दलका प्रतिनिधि, बुद्धिजीवी, अधिकारकर्मी लगायत सबै सरोकारवालाहरू सरिक भए। चुरेको संरक्षणमा स्थानीयका अधिकारबारे आफ्ना धारणा राखे।
महेश आचार्य मन्त्रीजी आएर यहाँको जङ्गल सुरक्षा हुने हो, वामदेव गौतमजी आएर गरिदिने हो, या माधव नेपाल सुशीलजीले अथवा कुनै केन्द्रीय नेताले हाम्रो वन जोगाइदिने हो? होइन। त्यो तपाईँ हामीहरू उपभोक्ताहरू, जनताहरू, जसलाई बिहान बेलुकी दाउरा, घाँस, अरू कुराहरू हामीलाई चाहिन्छ, हाम्रो मायाले हामी त्यसलाई जोगाउन सक्छौँ।
एउटा हात्तीले पहिला सुँड छिराउँछ रे एउटा घरभित्र पस्नको लागि, बिस्तारै आफ्नो जिउ छिराउँछ रे, अनि तपाईँलाई बाहिर निकाल्छ, ऊ घरभित्र छिर्छ रे। संरक्षणको नाममा पनि चुरे क्षेत्र नामाकरण गरेर तपाईँलाई संरक्षण भन्दै सुँड पसाउन खोज्दैछ, बिस्तारै बिस्तारै तपाईँलाई धकेलेर बाहिर निकाल्न खोज्दैछ। त्यो बेला तपाईँ खबरदार हुने कि नहुने, गर्ने कि नगर्ने, यो यहाँहरूको जिम्मामा हो।
नेपाली जनताले सधैँ आन्दोलन गर्ने हो, आन्दोलन गर्न मात्रै जन्मिएको हो, हक अधिकार नपाउने। अनि पार्टीका घोषणा पत्रहरू हेऱ्यो, सबै अधिकारहरू स्थापित हुनेछ, भोट दिनु भनेर लेखिएको हुन्छ।
ती कमी कमजोरीहरूलाई कसरी हटाउन सकिन्छ भनेर तपाईहरूले समीक्षा गर्नुहोस्। यो विरोध सभा गर्दै गर्दाखेरि के के कुराहरू चाहिँ राज्यले गर्नुपर्छ, सरकारले यो चाहिँ के छ भने सर्वदलीय सरकारले के के कुराहरू गर्नुपर्छ, यसलाई चाहिँ परिमार्जित गर्नको लागि र जनतालाई अधिकार दिनको लागि नेपाली कङ्ग्रेस जनतालाई सधैँ चाहिँ के छ भने अधिकार दिनुपर्छ भन्नका लागि चाहिँ के छ भने यत्रो वर्षदेखि सङ्घर्ष गरेको कुरा तपाईहरूलाई सर्वविदितै छ।
हरेक वन उपभोक्ता समुदायमा तपाईँको आदिवासी जनजाति मात्रै छ। थारू, मगर, गुरुङ, शेर्पा, तामाङ, राई, लिम्बू, दलित, मधेसी। तर जुन हामीले वनलाई संरक्षण गर्यौँ, वनलाई हामीले हुर्कायौँ, बढायौँ, अनि त्यो वनबाट उपयोग गर्न पाउने कि नपाउने? अन्तर्राष्ट्रिय महासन्धि 169 169ले के भन्छ? त्यहाँको ढुङ्गा, बालुवा, गिट्टी हामीले प्रयोग गर्न पाउनुपर्छ।
जनताका उत्पादनका साधन र स्रोत भनेका जल, जङ्गल र जमिन हुन्। जल, जङ्गल र जमिनमा जनताको अधिकार स्थापना नगरिकन समृद्धि प्राप्त हुन्छ। हामीले भारतबाट ल्याएको चाहिने फलाम बेचेर, भारत र चीनबाट ल्याएका लुगा लत्ता बेचेर नेपाल धनी हुन्छ।
जनअधिकारमा केन्द्रित विरोध सभाका क्रममा वनका उपभोक्ताहरूलाई चुरे क्षेत्रबारे जागरुक बनाउने काम पनि भएका छन्। थोरै मात्रामा भए पनि स्थानीयले चुरे संरक्षणको विषयमा आफ्ना अधिकारबारे बुझ्ने मौका पाए। सरकारले थालेको चुरे संरक्षण प्रक्रियामा आफ्ना मत, तर्क तथा दुःख बिसाउने ठाउँका रूपमा पनि यस्तो सभालाई उपयोग गरे। चुरे संरक्षण जनअधिकार अभियानका क्रममा विभिन्न जिल्लाबाट उपभोक्ताका हस्ताक्षर सङ्कलन गरिएको छ। सङ्कलित हस्ताक्षर वन तथा भू संरक्षण मन्त्रालयलाई बुझाइनेछ। आउँदा दिनमा केन्द्रमा पनि जनअधिकार सम्मेलन, नीतिगत बहस जस्ता थप कार्यक्रम गर्ने आयोजकले जनाएका छन्।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
नेपालमा वन संरक्षणको काम गर्न थालिएको निकै वर्ष भइसक्यो, तर यहाँको वन व्यवस्थापनका लागि कुन पद्धति उचित होला, यसको स्पष्ट जवाफ अझै आउन सकेको छैन। काठमाडौँमा सरोकारवालाहरूले यसै विषयमा छलफल गरे।
सामुदायिक वन व्यवस्थापन भन्नुहोस् या कबुलियती वन व्यवस्थापन भन्नुहोस्, यी जम्मै व्यवस्थापन गर्दाखेरि साइन्स त प्रयोग गर्नै पर्छ। र अर्को कुरो चाहिँ तपाईँको आजभोलि संसारमा धेरैले प्रयोग गर्ने शब्द दिगो वन व्यवस्थापन हो। अङ्ग्रेजीमा सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट। दिगो भन्नाले टिकाउ। अहिले जुन फाइदा छन् कम्तीमा पनि हाम्रा सन्तातीहरूले अनन्तसम्म त्यस्तो कम्तीमा पनि त्यस्तो फाइदा पाउन् भनेर भने त्यसलाई सस्टेनेबल अथवा दिगो वन विकास भनेर भन्छ।
वैज्ञानिक वन व्यवस्थापन दिगो हुँदैन कि या दिगो वन व्यवस्थापन वैज्ञानिक हुँदैन होइन। हामी दिगो र वैज्ञानिक भन्नेमा यो अन्तर्राष्ट्रिय मापदण्डमा पनि ट्याक्कै यही गर्नुपर्छ भन्ने कुरा नबोलेको, हाम्रो देशभित्रको ऐन कानुनले त्यसले पनि नबोलेको होइन। भनेपछि हामी वैज्ञानिक वन व्यवस्थापन गर्न किन डरा?
केन्द्रको सरकारले प्रायः देशभरिको सम्पत्ति पनि मेरै हो, निर्णय जे गरे पनि मैले गरेपछि हुन्छ, त्यो मान्नुपर्छ, कन्सल्टेसन नगरे पनि हुन्छ, लोकतन्त्र आइसकेपछि प्रजातन्त्र आइसकेपछि पनि अरूलाई नसोधे पनि हुन्छ, लागु गरेर भइहाल्छ भन्ने सोच्छ कि अहिले पनि लिडरले र हाई ब्युरोक्राट्सहरूले। त्यसो गरेसम्म यो वन वैज्ञानिक शब्द लेख्नुहोस् कि केही अर्को त्योभन्दा अझ भगवान जस्तो वन लेख्नुहोस् कि या एकदम ए के के लेख्नुहोस् हुन्न त्यो।
वनको बुट्टा मात्रै हेरेर भएन, यो त प्रकृति छ, जमिन छ, माटो छ, भूबनौट छ, नदी छन्। त्यस कारणले त्यो अनुसारको म्यानेजमेन्ट पो बन्नु पर्यो त। त्यस कारण अहिले चाहिँ यो हामी चाहिँ यो हचुवाको भरमा यो चाहिँ नामका पछाडि चाहिँ लागेका हौँ कि।
वनको नीति चाहिँ के हो त चेन्ज भइरह्यो कि जति जो मन्त्री आयो अनि तपाईँको त्यो चाहिँ तपाईँको त्यहाँको ब्युरोक्राट्सले चाहिँ आफ्नो अनुकूल तपाईँको चेन्ज गर्न लगाउने, यो कुरोको आइडेन्टिफाई हुनुपर्छ र त्यस्तो कुरोको हामीले पहिचान गर्नुपर्छ। त्यो चाहिँ समितिले नै पहिचान गर्ने हामी चाहिँ प्रयास गर्छौँ है, त्यो हाम्रो पनि जिम्मेवारी होला जस्तो लाग्छ। त्यसले म यो कुरो चाहिँ के देखिन्छ भने हामीले जबसम्म यो विवाद वनको नीतिलाई विवाद गर्ने र अनि संरचनालाई परिवर्तन गर्न खोज्ने, हामी त्यो संरचना परिवर्तन सकारात्मक पक्ष छ भने सकारात्मक कुनै कमी छ भने त्यसलाई बरु सामुदायिक वनमा कुनै कमजोरी पक्ष छ त्यसलाई सच्याउँ।
यो कोठामा हामीले खालि वैज्ञानिक वन व्यवस्थापन मात्रै भन्यौँ, तर यसले मात्रै या दिगो वन व्यवस्थापनको छलफल आउँछ धेरै, तर यहाँ कुरा के छ भने अलिअलि राजनीति छ, अलिअलि अर्थ राजनीति छ भनौँ न। यसमा स्टेटले के पोलिसी लिँदैछ, अरूका भनाइहरू के छन्, कसरी जाँदैछन् भन्ने खालको कुरा। त्यसले गर्दा अलिकति मलाई यो दिगो कि साइन्टिफिक भनौँ भने चाहिँ यसले हामीलाई मिसगाइड गर्छ भन्ने नै लाग्छ। किनभने दिगो चाहिँ राज्यले पनि भने होइन होला भन्ने कुरा बुझ्यो अहिले पनि, किनभने राज्यले पनि दिगोलाई त्यो कसैले एकदम मिसअन्डरस्टुड गरेर भ्रमपूर्वक त्यसरी ल्यायो भन्ने मात्रै हो, नत्र भने हामीले यो त्यसभित्रका चरित्रहरूले के इङ्गित गर्दैछ र कुन बाटो लाँदैछ भन्ने भित्रबाट पस्यौँ भने हामीलाई चाहिँ अलिकति निकासा निस्किन्छ कि।
अहिले नेपालको ल्यान्ड युज पोलिसी वन भू परिधि भू उपयोग योजना बनिएको छ, कतिजनाले पढ्नु भएको छ? त्यहाँ कति राम्रो कुरो आएको छ, यति राम्रो कुरो आएको छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा कुन क्षेत्रको वन कुन सामाजिक आर्थिक र जैविक उद्देश्यको लागि चाहिँ व्यवस्थापन गर्ने हो, त्यो फिक्स गरौँ। त्यसैमा चाहिँ भोलि व्यवस्थापनका प्रणाली के हुन्, प्रणाली भनेको म्यानेजमेन्टले कोलाबरेटिभ जाने कि सामुदायिक जाने कि प्राइभेट केमा जाने हो, त्यो तपसिला कुरा त्यहाँ छुट्याउँ त पहिला।
मालपोतमा लेखनदासले त्यो सब भरेर लान्छ नि, त्यो त्यहाँको कर्मचारीले त्यो त भर्ने काम त गर्दैन, रजिस्ट्रेसन पास गर्ने कुरा, तर त्यो त्यहाँको त हेर्छ ठिक छ कि छैन भन्ने कुरा हेर्छ नि। त्यो कुरो हाम्रो वन क्षेत्रमा किन लागू गर्न नसक्ने? एनएफए ऱ्यान जस्तो पेसागत सङ्गठनले, म पनि त्यसमा संलग्न रहेको संस्थाले त्यो भूमिका निर्वाह गर्न सक्छ। त्यसकारण सरकारीभन्दा बाहिरबाट यो खालको सर्भिस डेलिभरी गर्ने कुरा गरौँ। प्रशासनिक काम चाहिँ वन विभाग अन्तर्गत संरचना राख्यौँ भने हामीले उठाएका सुशासन कुराहरूलाई अलिकति गर्न सकिन्छ कि।
वन व्यवस्थापन गरिसकेपछि यसबाट समृद्धि आउन सक्ने, आर्थिक आर्जनका कुराहरू गर्न सकिने होइन, एउटा समाजमा चाहिँ सफिसियन्ट लेभलभन्दा माथि जान आवश्यक पनि छ, जान सकिन्छ भन्ने अवधारणामा र ठुलो इकोनोमिक एसेट यसमा छ भन्ने किसिमले चाहिँ देखिन्छ। त्यसमा हाम्रो सबैको सहकार्य हुन आवश्यक छ र सबै प्रकारका वनहरूमा चाहिँ व्यवस्थापन गर्ने भनेको एउटा हामी चाहिँ प्रश्न हौँ। यसमा अब तपाईँले भने जस्तो त्यो के अरे जहाँ चाहिँ ठुला रुखहरू छन् तराईमा त्यहाँ भन्ने होइन, हामीले चाहिँ हजारौँ हेक्टर रिहेबिलिटेट गरेर पनि त रिस्टोर गरिरहेका छौँ नि। तपाईँले यही यत्रो सामुदायिक वनकै कुरा गर्दाखेरि पनि सबैको सहकार्यमा यत्रो मिडिल चाहिँ रिहेबिलिटेट हुनु भनेको त्यो के वैज्ञानिक वन व्यवस्थापन अथवा दिगो वन व्यवस्थापन होइन र? त्यो हो नि।
वन दिग्दर्शन 2052 भन्ने उहाँले बनाउनु भएको थियो। त्यो दिग्दर्शन अनुसार चाहिँ त्यो वन चाहिँ समूहलाई हस्तान्तरण गरिदिएको भए यो कुनै झमेलै आउने थिएन। समूहले नै उहाँहरूले याक पार्थे, चटपटाउने कुरै गर्नुहुन्न थियो। उहाँहरूले सुरुदेखि नै चाहिँ त्यो बिगारिदिनु भयो। अहिले फेरि चाहिँ अर्को हिसाबले चाहिँ त्यो मन्त्रालय र के अरे उपभोक्ता सांसदहरूको बिचमा पनि फाटो ल्याउने कर्म उहाँहरूले गर्नुभएको छ। यो कर्म कृपया बन्द गरिदिनुहोस्।
सामुदायिक वनको उत्पादन बढाएर त्यहाँका जनतालाई फाइदा गराउँ र सामुदायिक वनलाई दिगो बनाऊँ र यसले वास्तवमा हामीले जुन अहिले बोलिरहेका छौँ, आज छातीमा हात राखेर सोच्नुहोस् त, कहाँनिर कुन सामुदायिक वनले त्यहाँका गरिबहरूलाई स्वास्थ्यमाथि उठाउन मद्दत गरौँ? दाउरा ल्याए घाँस ल्याए भनेर हामी अझै पनि फेरि गाउँलेलाई दाउरा र घाँसमा राख्न खोज्ने? त्यहाँका जनतालाई धनी बनाउने हो कि होइन? कसरी त्यो वनको उत्पादन बढाउँ,
त्यो वनलाई एउटा सिस्टममा लैजाउँ। किन भन्दा मैले अहिले पुनः भन्न चाहन्छु, हामी 46 सालका कुरा गर्दा हाम्रो उद्देश्य के थियो? डाँडा खाली थिए, हामीले तराईमा हेरेका थिएनौँ, पहाडका डाँडा खाली छन्, यहाँ हराभरा चाँडै गराउनुपर्छ। हाम्रा डोनरहरू सबै पहाडमा खनिनु भएको थियो, हात छातीमा हात राखेर सोध्नुहोस्। आज ती डोनरले पहाडमा सपोर्ट गरेको हुनाले हामी पनि वास्तवमा अब कसरी भन्ने हो, हामी यति सक्रिय भएका छौँ। किन पहाडमा पैसा खनाइयो र पहाडमा काम गर्न थालियो, नाङ्गा डाँडालाई हरिया बनाउन थालियो।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।